श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्म सम्बन्धी कुनै न कुनै विषयमा प्रतिदिन यहाँहरू समक्ष चर्चा गर्दै आइरहेका छौँ। यसै अन्तर्गत आज हामीले सपनाहरूको फल के कस्तो हुन्छ, कस्ता सपनाहरू देख्यो भने त्यसको बारेमा चर्चा गर्दैछौँ। आउनुहोस् यस श्लोकबाट सुरुवात गरौँ। स्वप्नामा बकुला करेङ कुरुङ भो मुर्गी त देख्यो जहाँ, ठुला कुलनकी मिठा वचनकी पाइन्छ पत्नी तहाँ। स्वप्नामा दिजले रगत र मदिरा पिए त विद्या भयो, देखे यो अरू वर्णले पनि भने द्रव्यादि मिल्ला तयो। अब यो श्लोकबाट प्रष्ट छ, तैपनि व्याख्यात्मक रूपमा अलिकति चर्चा गरौँ। यदि सपनामा बकुल्लाहरू करेङ कुरुङ गरेर आवाज निकालिरहेको बकुल्लाहरू देख्यो भने र कुखुरी देख्यो भने एकदमै उत्तम सपना मानिन्छ, राम्रो सपना मानिन्छ। पुरुषले देख्यो भने ठुला कुलिनकी मिठा वचनकी पाइन्छ पत्नी तहाँ, एकदम सुन्दर स्त्री, कुल घरानाकी सुन्दर स्त्री पाइन्छ, जसको मिठो वचन हुन्छ, मिठो बोली सुन्दर स्त्री हुन्छ। अब सुन्दर भन्नाले रूपमा मात्रै सुन्दर होइन, ठुला कुलिनकी भनेको सम्पूर्ण संस्कारहरू संस्कारित भएकी, व्यवहारमा एकदमै उत्तम भएकी, मिठा वचन भएकी स्त्री पाइन्छ। र यदि महिलालाई, अविवाहित महिलाहरू, कन्याहरूलाई यो सपना देखियो भने उत्तम पति पाइन्छ, सुशील योग्य वर प्राप्त हुन्छ। यो ठ्याक्कै दुइटैको लागि हुन्छ, एउटाको लागि मात्र होइन, दुइटैको लागि हुन्छ। स्वप्नामा दिजले रगत र मदिरा पिए त विद्या भयो, देखे यो अरू वर्णले पनि भने द्रव्यादि मिल्ला तयो। अब यदि ब्राह्मणहरूले सपनामा रगत र मदिरा पिएको देख्यो भने विद्या प्राप्त हुन्छ, विद्वान बन्दछ। र अरू वर्णका व्यक्तिहरूले, ब्राह्मण बाहेकका अन्यले देख्नुभयो भने द्रव्य धन आदिहरू प्राप्त हुने योग बन्दछ। भनेपछि यो पनि उत्तम सपना नै मानिन्छ। यसरी हामी प्रत्येक दिन दुई चारवटा श्लोकका माध्यमबाट पाँच सातवटा सपनाहरूको बारेमा चर्चा गर्दछौँ। एकै दिन धेरै लामो चर्चा गरेर पनि यहाँहरूलाई कुन किसिमको सपना देख्नु भएको छ त्यसको लागि पुरै लामो भिडियो हेर्नुपर्ने हुन्छ। अतः हामीले 5-7 मिनटको भिडियो बनाएर त्यसमा थोरै थोरै सपनाहरूको बारेमा चर्चा गरेर राख्यौँ भने यहाँहरूलाई हेर्न पनि सजिलो हुन्छ। कुन सपना देखिएको छ त्यही सपना अन्तर्गतको शीर्षक हेरेर त्यसमा सुन्न सक्नुहुन्छ। 5-7 मिनटको भिडियो भयो भने धेरै गाह्रो पनि हुँदैन। लामो भिडियो बनाउँदाखेरि त्यसमा खोज्न गाह्रो हुने भएको हुनाले छोटो छोटो भिडियोहरू प्रत्येक दिन हामीले प्रस्तुत गर्दै गइरहेका छौँ। यदि यहाँहरूलाई हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलका जति पनि कार्यक्रमहरू छन्, क्रियाकलापहरू छन्, हाम्रा जे जति पनि अभ्यासहरू छन् ती यहाँहरूलाई मन पर्दछन्, उपयुक्त लाग्दछन्, समय सान्दर्भिक लाग्दछन् भने हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर गरिदिनुहोला। यसरी यहाँहरूले सब्सक्राइब लाइक सेयर गरिदिनु भयो भने मेरो ऊर्जालाई पनि थप ऊर्जावान बनाउन मद्दत पुग्दछ।
अहिलेका लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।